दर्शकवृन्द नमस्कार।
नमस्कार नमस्कार नमस्कार।
म को त? उही के त? तपाईहरुकै माटो सुहाउँदो होस्ट चुल्ठे अङ्कल। खैर दर्शकवृन्द, आज खुसीको कुरा के छ भने हाम्रो कमेडी सोमा आज माननीयज्यूहरू पनि आउनुभएको छ।
हो, आउनु भएको छ।
मान्यज्यू, किन आउनुभयो त? सांसद भवनमा बाहिरले हँसाउन छोडे। तपाईहरुलाई कार्यक्रममा स्वागत छ। यो कार्यक्रम प्रश्न भारे जवाफ हावादारी।
यो त बिल्कुल संसद रहेछ, प्रश्न भारी जवाफ हावादारी।
वाह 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 वाह, हजुरले बिचमा बोलेर झन् प्रुफ दिनुभयो, यो सांसदै बनाइदिनु भयो। दर्शकवृन्द, मेरो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ घोचपेच। सहन सक्नेले सहन्छन्, नसक्नेको एडिट हुन्छ, तर एडिटकै पार्ट चाहिँ लगेर ट्रेलरमा हालिन्छ।
सही हो।
मलाई आज जुङ्गाले बडो डिस्टर्ब दिइरहेको छ। असिमजीका लागि जोरदार ताली।
ताली।
असिमजी, तपाईँ सांसद बन्नु अघि 2 रुपियाँ भन्ने फिल्मको निर्देशक पनि हुनुहुन्थ्यो। त्यही भएर होला दर्शकवृन्द, यहाँ आउँदा पनि तीन तीनजना नायिका बोकेरै आउनु भएछ। उसो त डिरेक्टरै भइसकेपछि एउटैमा चित्त बजाउने कुरो पनि हुँदैन। यो कुरो हामीले भण्डारीजीबाट सिकिसकेका छौँ। म त भन्छु असिमजी, you deserve Dipashree. खैर, हजुर आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद धन्यवाद।
सोनाजी, हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ शिक्षा मन्त्री हुँदाखेरि देशमा राम्रो काम गर्नुभयो, त्यसका लागि एक ताली त बन्ता है कागेश्वरी।
ताली।
दुर्गम क्षेत्रमा पुस्तकहरू पुग्नु अगाडि नै एकचोटि कम्तीमा, दिपाजी, कम्तीमा एकचोटि भए पनि सांसद भवनमा पनि पुस्तकहरू पुग्नु पर्यो।
ओहो, आगो।
किनभने एउटा शब्द बोल्दा तीन तीनचोटि कन्ने सांसद हामीले आँखाले देखेका छौँ। तोसिमाजी, मान्य तोसिमाजी, हजुरलाई पनि कार्यक्रममा स्वागत छ। जुङ्गानालाई गरौँ है त।
धन्यवाद।
हम तो आपके आड़ में, जुङ्गा जाए भाड़ में।
खाए खाए।
खैर तोसिमाजी, तपाईँलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद धन्यवाद।
तपाईँ एकजना राम्रो एक्टिङ गर्ने नायिका। हामीले उहाँको महापुरुष भन्ने फिल्म मजाले हेऱ्यौँ, त्यसमा तपाईँले डाक्टरकै रोल राम्रो गर्नुभएको थियो। यसबाट के थाहा हुन्छ भने दर्शकवृन्द, नेता बन्नलाई अलिअलि एक्टिङ चाहिँ सिक्नै पर्छ।
ओहो,
सही हो, सही हो, ठिक कुरो।
सही हो।
निशाजी, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद।
मान्य निशाजी भनेको सांसदको सबैभन्दा कान्छी सांसद। पार्टी कार्यालयको बैठक हुँदा तपाईँलाई बोल्न पनि दिन्छन् कि बहिनी चिया पाकेर ले मात्रै भन्छन्?
मारे।
हाम्रो पार्टी नै युवाको पार्टी हो, त्यहाँ धेरै कुरा युवाकै सुनिन्छ।
वाह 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 वाह, यत्तिको बोल्ने मान्छे सांसद हुनैपर्छ।
सही सही हो।
कार्यक्रमको अब हामी अर्को सेगमेन्टतर्फ जान्छौँ। मेरो कार्यक्रमको अर्को सेगमेन्ट रहेको छ प्रश्न भारी जवाफ हावादारी।
हावादारी।
र यहाँ म केही व्यक्तिहरू निम्त्याउँदैछु पाहुनाको रूपमा। सर्वप्रथम जसलाई मैले निम्त्याउँदैछु उहाँको कुरा गर्दाखेरि चाहिँ जोस र जाँगरले भरिएका युवा, गभर्नरलाई पनि दिएनन् उनले बाल, छ उनको कर्ली कर्ली कपाल। स्वागत गरौँ खरी ढकाल।
मारे। ओहो, खाए खाए।
जोरदार ताली दर्शक।
लाजलाई पनि लाज भइसक्यो भयो बदनामी, लाजलाई पनि लाज भइसक्यो भयो बदनामी, 84मा नङ्ग्याउँछु सबको नाडी छामी।
वाह वाह,
ओहो,
गायो गायो गायो।
आगो
लाजलाई पनि लाज भइसक्यो भयो बदनामी, 84मा नङ्ग्याउँछु सबको नाडी छामी, घन्टी भन्दा पहिले नेपाली हुँ म, राजनीति गर्न होइन देश बनाउन आएको हामी।
खैर हरिजी, हजुरलाई कार्यक्रममा धेरै धेरै स्वागत छ।
हजुर
आइदिनु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, अब जो व्यक्ति मैले यहाँ पाहुनाको रूपमा बोलाउँदैछु उहाँको कुरा गर्दा चाहिँ लुगाभन्दा बढी फेर्छन् पार्टी, उमेरले नागिसके 60, राजनीतिमा उनको गजब छ पढाए। स्वागत गरौँ जदुराम भट्टराई।
जादुराम।
जस्तो हुन्छ खहरे बेला, खहरे बेला, त्यस्तै मन उर्लिन्छ अचेल, गोर्खा मन कामना। झ्याप्पै माया लगाइहालौँ भने नि ठिक छैन जमाना।
आहै,
84 पछि यस्तै मान्छे आयो भने बदलेला जमाना। अभिवादन, अभिवादन साथीहरू।
अभिवादन।
चुल्ठेजी अभिवादन। ढकालजी के छ?
ठिक छ,
ल छिटो छिटो को को बोलाइहाल्नु त, मेरो त पार्टी खोल्न जानु छ, हतार छ।
खैर जादुरामजी, हजुरलाई पनि कार्यक्रममा धेरै धेरै स्वागत छ। खैर, अब तेस्रो व्यक्ति जो म बोलाउन जाँदैछु उहाँको कुरा गर्दाखेरि चाहिँ खाना जति आज काम जति भोलि, कमेडियन भन्दा मिठो छ उनको बोली।
अँ अँ,
स्वागत गरौँ ह्याप्पी ओली।
सबै कुरा खोलौँ कि नाइ,
ओहो, same to same, same to same.
सबै कुरा खोलौँ कि नाइ, माधवसँग बोलौँ कि नाइ, सबै कुरा खोलौँ कि नाइ, माधवसँग बोलौँ कि नाइ, हत्तेरीका राजावादी, हत्तेरीका बालेनवादी, ओ मेरो गफ दिने बानीले, मेरो गफ दिने बानीले, म त झोले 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 झोले, म त झोले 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 झोले, म त झोले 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 झोले।
अँ, आहा, आहा,
एकछिन यसो परिचय गरौँ न। के छ काकताली सांसद?
ठिक छ देशको गलगाँड।
ओरिजिनल भन्दा पनि बढी स्याभेज भइरहेछ यो। के छ बिरामी डाक्टर?
ठिक छ देशको पिलो।
मलाई पिलो रे, हामीलाई थाहा छैन प्रचण्डले निचार र पार्टीबाट निकालेको। अझ मलाई पिलो रे।
मारे।
तिन तिन रातमा ती तिनवटा पार्टी फेरिरहने, एक ठाउँमा बस्नै नसक्ने मान्छेले।
मैले त पार्टी फेरेँ, तपाईँले के गर्दै हुनुहुन्छ वर्तमान गतिविधि थाहा छ? अहिले तोसीमा डाक्टर आउनुभएको छ, तपाईँको नाक जचाइहाल्नु थियो। तपाईँले किन नाक जचाउनुपर्छ भने तपाईँले मरिचको बास्ना थाहा पाउने, भ्रष्टाचारको गन्ध थाहा नपाउने नाक हो यो।
गायो गायो गायो। आजको यो कार्यक्रमको टाइटल स्पोन्सर स्वतन्त्र पार्टी रहेछ, यिनीहरू खुब स्याभेज जमिरहेछन्।
ठिक छ, ठिक छ, नयाँ नयाँ शक्तिहरू त उदय भइराख्नुपर्छ नि, मेरो त विचारै त्यही हो नि।
हो यस्तै हुन्छ, यस्तै हुन्छ। बुढाहरू धेर भयो भने यस्तै हुन्छ, हल्ला गरे हुन्छ, कराए हुन्छ, चिच्याए हुन्छ। तर 31 महिना 28 दिन 3 घन्टा 15 मिनट र 5 सेकेन्ड पछि कसको घन्टी कसरी बजाउनुपर्छ मलाई राम्रो थाहा छ।
म त सुरुदेखि नै नयाँ शक्ति, नयाँ नयाँ पिँढीहरूसँग सहकार्य गर्न तयार छु भनिरहेको छु, किन त कराउनु भएको त्यस्तो साह्रो?
यिनीहरूले हाम्रो घन्टी बजाउने रे। 84सम्म बाहिर रहेछौ भने खुसी हो केटा हो।
84सम्म त हेर्दै जानुहोस् न, उहाँले के गर्नुभयो भन्दाखेरि आफ्ना आसेपासे आफूलाई तेल लाउनेहरूलाई चाहिँ जेल जानु पर्यो भने विधि पर्खिनु पर्ने। रवि लामिछानेलाई भर्खरै मात्रै अस्ति ओछ्यानमै अन्तिम इच्छा सोध्नुभयो उहाँले। उहाँ भनेको श्री 3 हो, उहाँ श्री 3 को अन्त्य 84 बजी हुन्छ भन्ने हामीलाई लागिरहेछ। पढे लेखेको मान्छे बस्छ, 8 कक्षा फेल उड्छ।
त्यो मान्छे त पढेको मात्रै भनेको त मिटर पनि बिग्रिसकेको रहेछ। पालै पालो बोल्नुपर्छ भन्ने पनि थाहा छैन। हुन त सांसदै छैन नि त अहिले।
म त ग्यालिलियोहरूलाई फोकस गर्छु, ग्यालिलियो हेर्छु, म त विद्वान हो नि। यस्ता मान्छे व्यक्ति हुन् यिनीहरू, म त विचार हो, म आनन्दले बोल्छु।
अब म कार्यक्रमको सेगमेन्टतर्फ लाग्छु है त। मेरो पहिलो प्रश्न रहेको छ खरी ढकालज्यूलाई।
भन्नुहोस्।
तपाईँसँगै चुनावमा उठेका व्यक्ति चुनाव हारेर गभर्नर भइसके।
हजुर।
तपाईँ भने अहिलेसम्म मन्त्री पनि बन्न सक्नु भएन नि, किन?
मैले चाप्लुसी गर्न जानिन, मैले झोला बोकिन, मैले कसैकोमा तेल लाइन, त्यही भएर म मन्त्री बनिन। म आफू बन्न होइन, देश बनाउन आएको हो। यो कुरा लेखेर राखे हुन्छ भित्तामा ट्याप्प लाएर। र यो कुरा गभर्नरको, जो मसँग हारेपछि गभर्नर भएको छ, म त्यो मान्छेले साइन गरेको पैसा छुँदा पनि छुँदिनँ र हेर्दा पनि हेर्दिनँ।
खरीजी, पैसै नचलाएपछि घरबार कसरी चल्छ त?
क्युआर चलाइन्छ, माइपे चलाइन्छ, चेक काटिन्छ, देश चलाउन हिँडेको घरबार चलाउने चिन्ता नगर्नुहोस्।
वाह वाह।
अनि त तपाईँ हामी पढेका पढेकाले पो क्युआर चलाउने त 8 कक्षा फेलले कसरी जान्दा त?
पढाइको कुराले यिनीहरू स्याभेज भइरहेछन्, यिनीहरूलाई मेरो ट्यालेन्टै थाहा छैन। अन्तरिक्षमा रकेट पठाउँदाखेरि टर्च लाइट देखाएर बाटो यता हो केटा हो भनेर देखाउने मान्छे म हो। ठिक्क बोल्ने ठाउँमा पनि प्याट्ट दिने बाबु अर्को।
खैर, अब मेरो दोस्रो प्रश्न जादुरामजीलाई। जादुरामजी, न्याय नपाए गोर्खा जानु भन्छन् नि, तपाईँहरूकै युद्धले निम्त्याएको लासको हिसाब कहिले दिनुहुन्छ?
यस्तो गाह्रो प्रश्न आउँछ भन्ने थाहा भएको त म त जनयुद्धै जान्न थिएँ यार। युद्ध भनेको टोलका ट्यापे केटाहरूको ग्याङ फाइट होइन, युद्ध भनेको क्रान्ति हो। अब कुरा रह्यो हिसाबको कुरा गर्नुभयो। म जनयुद्ध हुँदाखेरि मैले सबै कुराहरूको हिसाब किताब राखेको थिएँ। भयो के भन्नुहुन्छ भने एक दिन जनमुक्ति सेना र शाही सेना बिच ठुलो भिडन्त भयो। त्यति बेला कुकर बम पड्किँदाखेरि म तर्सेर बेहोस भएछु। अनि म फेरि त्यो बेहोस भइसकेपछि होसमा आउँदाखेरि प्रचण्डका हातमा थिएँ। अनि त्यस पछाडि मैले डायरी खोज्न गएँ, डायरी नभेटेपछि मैले प्रचण्डजीसँग थुक्की सुक गरेँ, डायरी कहाँ गयो त? थुक्की सुक गर्दा पनि डायरी भेटिनँ। मैले फेरि गाईकी त्रिशुल गरेँ, गाईको त्रिशुल गर्दा पनि डायरी भेटिनँ। म कता पुगेँ, डायरी कता भयो, डायरी भेटेको दिन्छु, कसम म डायरी भेटेको दिन दिन्छु।
उहाँ त बडो कन्फ्युज माओवादी हुनुभयो नि अहिले आएर। डायरी भेटेपछि प्रष्ट
हो, म होइन, फ्रेङ्कली भन्नुपर्दा साँच्चै नै म अलिकति कन्फ्युजनमा माओवादी नै हो।
ल स्वीकारेको छ।
खैर, कन्फ्युज भन्दा याद आयो, ह्याप्पी ओलीजी।
हजुर भन्नुहोस्।
तपाईँले पूर्वग्राही भएर माधव कुमार नेपाल माकुनेलाई पतञ्जलि काण्डमा फसाउनु भयो भन्ने आरोप छ नि, कुरा के हो?
पतञ्जलि नाममै क्लियर छ त, पतन भयो, जलो, सकियो। रह्यो कुरा माधवजीलाई मैले फसायो भन्नेमा, मैले माधवजीलाई किन फसाउने? माधवजीलाई फसाउँदा मैले पाउने के? पतञ्जलिको 2 डल्ला साबुन। साबुन मलाई किन चाहियो जबकि म नुहाउँदै नुहाउँदिनँ? मैले यदि नुहाउँदाखेरि फ्याट्ट मेरो नियत पखालियो भने, नियत पखालिएर फ्याट्टै कुलमान प्राधिकरणमा आयो भने, बालेनलाई पेल्ने मान्छे भएन भने, रेल घर घरमा ग्यास पुग्यो भने, नाथे 2 डल्ला साबुनको लागि म यत्रो रिस्क लिन सक्दिनँ। त्यो भएर मैले माधवजीलाई फसाउने कुरा पनि भएन। र माधव
रवि जेल बाहिर आए भने त्यो पनि थप्नु पर्यो नि।
आउलान् जस्तो तिमीलाई लाग्छ अझै मान्यज्यू?
सम्झिने पानी छम्किने। होइन, आजको अडियन्स के भएका, यताबाट पनि सुइसुई गर्छन्, उताबाट पनि सुइसुई गर्छन्।
मेरो अर्को प्रश्न सिधै खरी ढकालतर्फ जान्छ।
भन्नुहोस्।
खरीजी।
हजुर।
तपाईँहरू जस्ता नयाँ पुस्तालाई त पुराना पार्टीहरूले पेले भन्छन् नि,
यो सरकारको कामै के छ? रामलाललाई पेल्ने, भ्रष्टाचारीहरूसँग मुख जोड्ने, माफियालाई तेल लगाउने,
खायो खायो।
भ्रष्टाचारीलाई तेल लाउने, दलालहरूलाई सुमसुम्याउने, यत्तिकै सिप छ भने म यो सरकारलाई भन्न चाहन्छु एउटा मसाज सेन्टर खोले हुन्छ।
I love massage.
खैर, खोल्ने कुरा भन्दा मलाई याद आयो, जादुरामजी।
हजुर।
हजुर त पार्टी खोलिरहनुहुन्छ, ठाउँ नपाउने बित्तिकै विभिन्न राज्यको नाराहरू उठाउनुहुन्छ।
हो।
कुर्सीकै लोभले झुक्नुभयो कि विचारधारा पल्टियो?
प्रश्न कहाँनिर हो भने नयाँ नेपाल निर्माण गर्ने अभियानमा मेरो विचार पल्टिएको छैन, उत्ता नै पर्या हो। त्योमाथि तपाईँले नारा फेरिरहने, विचार फेरिरहने भन्नुभयो। हामी यस्तो छ, अब यो विचार उठाउने नारा उठाउने भनेको कुर्सीबाट उठेपछि हो। कुर्सीमा हुन्जेल हामी घुम्ने कुर्सीमा घुमेर बस्दैनौँ, विचार पनि घुमाइदिन्छौँ।
वाह वाह वाह।
बुझ्नेले यहीँ ताली पड्काउँछ, नबुझ्नेले घर गएर पड्काउँछ। र अर्को कुरा म तपाईँलाई मजाले क्लियरका साथ के बुझाउन चाहन्छु भने, उदाहरण जस्तो आँप सुरुमा कुन रङको हुन्छ? आँप सुरुमा हरियो हुन्छ, पाकेपछि कस्तो हुन्छ?
हरियो हुन्छ, पाकेपछि पहेँलो होला।
हो, सुरुमा आँप काँचो हुँदाखेरि हरियो हुन्छ, पाकेपछि पहेँलो हुन्छ। अब त्यो आँपले पार्टी परिवर्तन गर भन्न मिल्छ?
ह्याप्पी ओलीजी।
हजुर।
तपाईँलाई राजनीति क्षेत्रमा च्याप्ने नेता भनेर चिनिन्छ नि, आफन्तीलाई काखमा च्याप्ने, पराईलाई जेलमा च्याप्ने, लेखकलाई कहिलेसम्म च्याप्ने?
के बोलेको? के भने यो च्याप्ने भने? म पशु डाक्टर हो, मिसिन लिएर हिँडेको छु मैले च्याप्ने। म प्रधानमन्त्री हो, पशु डाक्टर होइन। र बाँकी रह्यो च्याप्नेको कुरामा, लेखक जस्ता स्रष्टाहरूलाई हामीले च्याप्नै पर्छ। अब उसलाई च्याप्न सकिएन, लेखकलाई च्यापिएन भनेदेखि त बालेनसँग भिड्ने स्ट्याटस कसले लेखिदिन्छ मेरो? त्यही माथि यहाँ कोही कोही तिन चारजना साथीहरू प्रमाण सङ्कलन गर्दै हिँडेका छन् त देशैभरि। देशको प्रहरीहरू, सिआइबिजीहरू कति पुग्यो प्रमाण?
सुमनाजी भनिदिनुहोस् प्रमाण कति पुग्यो? संसदमा बोल्दा तपाईँहरूको तार काटिन्छ, यहाँ 1.5 घन्टा लगाएर आरामले बोल्नुहोस्। सुनौ है त, बताउनुहोस्।
प्रत्येक इमेलमा 1000 नाग्यो, वाट्सएपमा 500 नाग्यो।
वाह वाह वाह।
अब रासोपाको कतिजना सांसद छ, त्यसको कतिवटा इमेल छ, कतिवटा वाट्सएप छ, आफै हिसाब गर्नुहोस्।
बाबु नेट काट्थे, नेट।
वाह वाह।
प्रमाण यति धेरै चाङ लागिसक्यो कि त्यति लामो त तपाईँको राजनीतिक करियर छैन।
जादुरामजी यस विषयमा केही भन्नु छ?
केही भन्नु छैन। अब उहाँलाई त म अघि पनि भने, अहिले त अघि मैले नाक मात्रै जचाउनु भने, अब त चस्मा जचाए पनि हुन्छ डाक्टर भइरहेको बेलामा। उहाँले आफ्ना पार्टीलाई, आफ्ना चाहिँ कार्यकर्ताहरूले राम्रो काम गरेको देख्ने, घोषणापत्रका सपना साकार भएको देख्ने, आफ्ना कामहरू त्यो गगनचुम्बी पुगेको देख्ने, तर पनि जनताप्रति निराशा, जनताप्रति सङ्कट, बेरोजगार, यस्ता चिजहरू कहिले पनि नदेख्ने,
वाह वाह।
यस्ता भेदभावी आँखा चेक जाँच गरेकै राम्रो डाक्टर भएकै बेलामा। त्यही भन्नु।
खैर दर्शकवृन्द, अब एउटा सेगमेन्ट यहाँ टुङ्ग्याउँदा टुङ्ग्याउँदै हामी अब अगाडि बढ्छौँ अर्को सेगमेन्टतर्फ है त।
हस्।
मेरो अर्को सेगमेन्टको नाम रहेको छ कुन रूपमा चिन्नुहुन्छ।
सही।
जादुरामजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर, यो सबैभन्दा कान्छी संसार मलाई लास्टै च्वाक लाग्छ। अब राजनीतिक वृत्त हट हुनेवाला छ, पट हुनेवाला छ। अब यी पनि अब सानी छिन्, अब सानी भनेर फलानु चिज ल्याइदिए, ढिस्कानु चिज ल्याइदिए भनेर यिनका अलिक ठुला सांसदहरूले अराउलान्, त्यसरी नटेर्नु।
हजुर।
कसैले त्यस्तो काम अराइहाल्यो भने म बाबुराम बुवालाई भनिदिन्छु भन्नु। अब अरू चाहिँ म केही भन्दिनँ, अब बेला धेरै छ।
बाबुराम बुवा।
यही गतिले जाने हो भने एक दिन प्रधानमन्त्री हुनुपर्छ। शुभकामना दिन चाहन्छु।
वाह वाह वाह।
अनि एउटा कुरा चाहिँ एउटा अलिकति खल्लो लागेको चाहिँ अलिकति ब्लड प्रेसर हाई भयो कि नेत्री पनि हुन् कि जस्तो नि लाग्छ। संसद भवनमा चाहिँ यिनले नुनमा आयोडिनको मात्राको विषयमा कुरा गरिन्, तर कहिले पनि त्यो किचनमै प्रयोग हुने खोर्सानीको बारेमा चुइक्क बोलिँदैन। त्यसकारण अबदेखि किचनका बारेमा बोल्दाखेरि नुन, भुटुन, खोर्सानी सबैका बारेमा बोल्नुपर्छ, होइन नि? शुभकामनाले यति हो।
मान्यज्यू, के हो आरोप आयो नि किचनको बारेमा बोलिदिनु पर्यो अरे, केही भन्न चाहनुहुन्छ?
उहाँले एउटा मात्रै भिडियो हेर्नु भएको रहेछ भन्ने कुरा थाहा भयो।
अब म भ्याउँदै भ्याउँदिनँ, पार्टी खोल्दा खोल्दै फुर्सदै छैन।
खैर दर्शकवृन्द, यो भयो रमाइलो सेगमेन्ट। अब खरीजीलाई पनि म एकजना व्यक्तिको तस्बिर देखाएर कुन रूपमा चिन्नुहुन्छ भनेर प्रश्न गर्छु है त। खरीजी।
हजुर भन्नुहोस्।
उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
म उहाँलाई गफाडीको ब्रान्ड एम्बेसडरको रूपमा चिन्छु। उहाँले भन्नुभएको थियो कि मैले पाकिस्तान र भारतको युद्धलाई रोकेँ। उहाँले रोक्नुपर्ने यो हो। उहाँले रोक्नुपर्ने भनेको विदेशीदै गरेको युवा जनशक्ति रोक्नुपर्ने हो। उहाँले रोक्नुपर्ने यो हो। उहाँले रोक्नुपर्ने भनेको विदेशीदै गरेको युवा जनशक्तिलाई हो। उहाँकै सरकारमा मौलाइरहेको भ्रष्टाचारलाई रोक्नुपर्ने हो। रोक्नै पर्ने हो भने उहाँले मिचिँदै गरेको सीमालाई रोक्नुपर्ने हो। एकैचोटि डाइरिया र हाच्छिउँ हुँदा के रोक्ने भनेर कन्फ्युज हुने जमानामा उहाँले गफ लाउनु भयो, मैले भारत र पाकिस्तानको युद्ध रोकेँ। त्यसैले म उहाँलाई लजिक पनि नभएको र लाज पनि नभएको झोले राष्ट्रवादी भनेर चिन्छु।
खैर, खरीजीको खरो जवाफपछि अब हामी लाग्छौँ अर्को व्यक्ति देखाउनतर्फ। सुरुवातमा म जादुरामतिर जान चाहन्छु।
प्लिज।
जादुरामजी, स्पष्टीकरण गरिदिनुहोस्, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ पनि डाक्टर हो, म पनि डाक्टर हो, तर मैले चाहिँ राजनीति स्वस्थ तरिकाले गर्न सकिनँ। उहाँले चाहिँ अब राजनीतिमा प्रवेश गर्नुभएको छ, उहाँले चाहिँ राजनीतिको होल बडी चेकअप गरेर ट्रिटमेन्ट गर्नुपर्छ भन्ने शुभकामना दिन चाहन्छु।
सही सही।
र अर्को कुरा रह्यो, उहाँले 35 वर्ष पुरानो साडी लाएर हिँड्नुहुन्छ, तर अलैँची टुप्पामा फल्छ कि फेदमा फल्छ थाहा पाउनुहुन्न। त्यसकारणले सबै कुरा जानकारी राख्नुपर्छ। 35 वर्ष पुरानो साडी लाएर फेसबुकमा बोल्दा लोकप्रियता त कमाइएला, तर नेतृत्व त्यो अनुसार हुँदैन। नेतृत्व गर्न इतिहासमा जङ्गल पसेको हुनुपर्छ। अब तोसीमाजीले भन्नु होला कि म जङ्गल पस्दिनँ, म पसेकै छैन भने किन टेन्सन लिनुहुन्छ? शनिबार यसो शिवपुरी हाइकिङ जाउँला नि, के छ?
के छ तोसीमाजी विचार, हाइकिङ जाने हो त?
35 वर्ष अगाडिको सारले मितव्ययिता, हाम्रो राष्ट्र र माटो सुहाउँदो दर्शन हजुरबाटै सिकेको हो।
मैले पार्टी फेर्दा फेर्दै सिद्धान्त त बिर्सेँ, तपाईँको कुरा सम्झिन्छु।
मैले तपाईँहरूलाई कतिचोटि सम्झाइसकेँ, बुढाहरूसँग मुखमुखै लागेर सकिँदैन।
वाह वाह।
म त तपाईँहरूसँग मिल्छु भनेकै छु, नकराउनु न मलाई।
ह्याप्पी होलीजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ बताउनुहोस्।
ओ, नेपाली राजनीतिको ऋषि धमला।
ऋषि धमला।
बिरामी भेट्न जाँदा पनि क्यामेरा बोकेर जाने, मलामी जाँदा पनि क्यामेराकै अगाडि गएर बोल्ने। उहाँ राम्रो डाक्टर हुनुहुन्छ भन्ने मैले सुनेको छु। सबैभन्दा पहिला आफ्नो जिब्रोको उपचार गर्नुहोस्, त्यस पछाडि बाँकी कुरा गरौँला। धन्यवाद।
खैर तोसीमाजी, केही भन्नु छ तपाईँलाई?
कास यो क्यामेरा लिएर हिँड्ने बानी पहिलेदेखि गर्नुभयो भए भ्रष्टाचार गर्दा पनि क्यामेरा लिएर गइदिनु भए हुन्थ्यो।
जादुरामजी, मेरो अर्को प्रश्न तपाईँलाई, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
यो 2 रुपियाँको मान्छे होइन, असिम शाह म किन नचिन्नु?
यो कस्तो भने आफू चाहिँ ओठ तालु खङ्ग्रङ्गै सुकाएर 2 रुपियाँ बनाउन लागि पर्ने, त्यो एकजना खाँडले सजिलैसँग करोडौँ रुपियाँ कमाउन खोज्दा डाहा गर्ने मन्जु खाँडले। अब यो एक नम्बरको डाँडे नेता भन्न चाहन्छु। र अर्को कुरा, जोस छ, ऊर्जा छ, अब योजना सहितको दस्तावेज भयो भने असीमको राजनीति उज्जवल छ, सुन्दर छ। असीमलाई असीम शुभकामना।
ओहो।
मान्य असीमजी, रुपी कसरी
रुपी प्यार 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 बोलेको बोले बोलेको गर्ने, आफ्नो गुणमा त बोल्ने बोल्ने, अर्काको गुणमा गएर ठुङ्गलाई झैँ गर्ने, बोलेको बोले गर्ने, डसेको डसै गर्ने।
मारे।
यो मान्छेले फिल्म बनाएको रहेछ। पहिलो दिन संसद भवनमा आएको, छिर्न पाएको छैन, के भन्यो उहाँले थाहा छ?
के भन्नुभयो?
सिसी क्यामेराको एङ्गल मिलेको छैन, सार्नुपर्छ अरे। सभामुखको रिटेक लिउँ, रिटेक रिटेक रिटेक। अहिलेका साथीहरूको म हेर्छु, हामीलाई भन्छन् फलानो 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 केसको फाइलहरू खोलौँ, फलानो फलानो केसको डिटेल चाहियो। अहिलेका साथीहरू संसद भवनमा जम्मा 2 मिनट बोल्नका लागि पाएको समयमा त मोबाइल हेरेर ठस ठसी कन्दै प्रश्न सोध्छन् भने यिनीहरूलाई ठुल्ठुलो फाइल खोलेर अपडेट दियो भनेदेखि कहिले याद गर्छन्? मैले माननीय असीम शाहज्यू जस्तै व्यक्तिहरूको लागि अहिले फाइलहरू त्यति धेरै नखोलिदिएको। पहिले मेमोरी पावर बढाउनुहोस् तपाईँहरूले, त्यस पछाडि खोलिदिउँला। माननीयज्यू कस्तो मान्छे भनेदेखि फिल्म हलमा 50-60 जना भेट्दाखेरि पनि ओहो वाउ भन्ने मान्छे संसद भवन पहिलोचोटि गएको 500 मान्छे देख्दाखेरि ओहो आजको हाम्रो सो हाउसफुल भनेर सेल्फी हान्ने मान्छे।
खैर, जोरदार ताली यो सेगमेन्टको लागि। हरिजी, तपाईँको मुखले एकछिन विश्राम पायो, अब बोल्नुहोस् है त।
भन्नुहोस्।
बताउनुहोस् उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ भनेको ज्योतिषीको फलादेशलाई सुनेर अपराधीलाई संरक्षण गर्ने, अफ्ताब आलम जस्ता व्यक्तिलाई लाइफ ज्याकेट लगाइदिने, देशको नीतिभन्दा क्यालेन्डरको तिथि हेर्ने नेता।
ओहो।
यदि नेपाल नाइट बस हो भने शेरबहादुर देउवा त्यसको ड्राइभर हुन्।
वाह
बस ठिक छ तर ड्राइभरको लाइसेन्स एक्सपायर भइसक्यो।
वाह वाह वाह, खरीजीको खरो जवाफलाई जोरदार ताली। हरिजी अब चिनाउने सेगमेन्ट सकिसक्यो।
भन्नुहोस्। हजुर,
अन्तिममा हजुरहरूलाई केही भन्न मन छ भने कुरा राख्न सक्नुहुन्छ।
जाँदा जाँदै म केपी बालाई एउटा ऱ्याप सुनाउन चाहन्छु।
वाह, यो मजा आउँछ।
ऱ्याप।
पार्टीभरि डाक्टर मेरो देश बिरामी, जो छ नेतृत्वमा उही छ हरामी, 84मा देखाउँछु म कसलाई दल्छु खरानी, मैले पनि मौका पिल्ला हल्का दिरानी, बुलन्द छ आवाज मेरो कर्ली कर्ली केस, बुढाहरूको भर्न परौँ आफै बनाऊ देश।
यसको कुरा मलाई सामान्य लाग्यो, यसको कुरा उहाँको कुरा लाग्यो मलाई सामान्य,
वाह वाह।
उहाँको कुरा लाग्यो मलाई सामान्य, उसको हजुरबाउदेखिको हुँ म माननीय।
ओहो।
हामी पनि युवा हुँदाखेरि यस्तै गफ लाइन्थ्यो, बोकाले दाइँ हुने भए गोरु किन चाहिन्थ्यो। यस्ता झरी पाठसँग हामी गफ गरिँदैन। तपाईँहरूको राम्रो छ है। यो चाहिँ भित्रबाट सुमन कार्कीले भने गजब राम्रो। माननीयहरू यसरी हास्य व्यङ्ग्य कार्यक्रममा आउनु एकदमै यो सराहनीय कुरा हो। हास्य व्यङ्ग्यलाई मन पराउनु, हास्य व्यङ्ग्य चेत हुनु यत्तिको युवाहरूमा भएको मलाई गजब लागेको छ। आइदिनु भयो, धन्यवाद। सुमन कार्कीले भनेको म त लागिरहेछ।
वाह, मान्यज्यूहरू अन्तिममा केही भन्न चाहनुहुन्छ?
चिप्लो चिप्लो बोलेर बाको फसाउने बानी हो, साथीहरू हामी बासँग फस्दैनौँ।
अब यस्ता यो हावादारी गफ गर्ने गफाडी ग्याङ्स्टरहरूको प्रत्येक नेपालीले जिब्रो चिमोट दिनुपर्छ। ल, I love you all, Rascopa I love you all है, चाँडै नै गठबन्धन हुन्छ। मेरो त पार्टी खोल्न जानु छ, हतार छ।
ल हेर्नुहोस् दर्शकवृन्द, धोकेबाजहरू कस्ता हुन्छन्, छोडेर गए होइन त। अब म के खान बस्ने त?
अर्को हप्ता आयो भने भेटौँला। हस् त, नमस्कार।